पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
हो नि, ड्याङ्गोले त झन्डै सहेको नि हौ मलाई त। मै कहाँ सुई पर्ने घरि घरि हातमा भनेर साध्य नै छैन नि। केही खान पनि नरुच्ने, बमिट मात्रै हुने, ज्वरो पनि 106 डिग्री 7 डिग्री आउँछ हौ। आम्मामा, ए त्यता पनि छ ड्याङ्गो? ड्याङ्गोले त सक्नै पर्यो नि हौ सबैतिर। रातो सेतो ब्लड सबै सक्दो रहेछ नि त सबै। मेरो त सबै सकेर आम्मामा बल्ल बल्ल उठेको नि हौ। मिसो दाइ होइन, मान्छेहरू पनि के साह्रो हौ, मान्छे यहाँ ड्याङ्गोले बल्ल बल्ल उठेर आएको छ, यसो एक दुई शब्द बोल्नु पाएँ भनेको त नदेखे जस्तो गरेर पो जान्छन् हौ। के साह्रो भाउ खोजेको हौ, मरिलानु के नै जस्तो। यहाँ आउनु न एकछिन, गफसफ गरौँ यसो। होइन, यसो बोल्नु सोल्नु छैन, नदेखे जस्तो गरेर जानुहुन्छ त हौ।
म त सक्क पर्छु। अब उता ऊ मिज्यूको घरजम होला जस्तो छ। मिज्यूको घरजम भएपछि त मेरो पो बेहाल हुन्छ कि क्या हो। म पनि यहीसँग रमझम गरौँ कि क्या हो। आहा, जिउ पनि कस्तो राम्रो मिलेको चडक्क परेको छ। होइन, सुरुमा त म मेरै मिसनमा जानुपर्छ।
ल उहाँ पर पुगेको मान्छे नि फर्केर आयो, कति न बोलौँ जस्तो गरेर। यहाँ आएपछि त तलदेखि माथिसम्म हेरेर थुक निल्छ त, कति न मेरो जिउमा खानेकुरा टाँसे जस्तो।
होइन, तिमीले भनेर हुन्छ त सबै कुरो? सबै कुरो तिमीले भने जस्तो हुँदैन नि त, मैले भने जस्तो पनि हुँदैन। खालि जिद्दी गर्ने क्या अहिलेका मान्छे। मैले नै भने जस्तो हुनुपर्छ भन्ने, अरूले चाहिँ जित्नै नहुने। यो संसार विचित्रको छ, अचम्म लाग्छ मलाई त। ठिक छ त, ठिक छ, ठिक छ। यस्तो मन्दी छ, टेन्सन नदेऊ न मलाई। तिम्रो कुखुरा खा पैसो त्यही 1000 रुपियाँ होइन, तिरौँला न एक दिन। अब अहिले छैन त पैसा, दिउँला ल।
ए दोबाटे मामा, मलाई स्विमिङ पुल लैजाऊ न, लैजाऊ न।
म दिन्छु है मान्छेलाई। यहाँ पोहोर खाएको कुखुराको पैसा तिर्न नसकेर यहाँ फोनमा 1200 जति खर्च गरिसक्यो। यहाँ पैसा नभएर तनाव भइरहेछ राम्रै। तँलाई किन जानु पर्यो स्विमिङ चाहिँ?
ए गर्मी छ, जानु परेन।
अब गर्मी तँलाई मात्रै हुन्छ? यहाँ संसारमा सबैको बच्चा बच्चीलाई गर्मी छ, अरू गएका छैन नि त। तँलाई चाहिँ के के चाहिन्छ? राम्रै स्विमिङ स्विमिङ राम्रै कुरा गर्छ राम्रै। अब यस्तो बाक्लो बाक्लो लुगा लगाएर छ, अलि पातलो लुगा लगा भनेको मान्दैन, घमौरा यस्तो छ।
भेना, ओ भेना, स्याउपाखा
पाखा पाखा लाखा पाखा, ए छोरासँग लाखा पाखा।
के गर्दै हुनुहुन्छ नानीसँग? अनि अलिकति टेन्सनको दबाई ल्याएको थिएँ।
के हौ?
टेन्सनको दबाई हौ।
हो र?
अँ
ए लु भित्र जा, भित्र गएर बस। घमौरा यात्रा यात्रा डन्डीफोर भन्दा ठुल्ठुला पिला पिला जत्रा आएर स्विमिङ जान्छ अरे हौ। स्विमिङ स्विमिङमा त्यो सबै खेलेर जम्मै मुनि मुनि सु गरेका हुन्छन्।
ए
त्यस्तो मुखा पानी पऱ्यो भने कस्तो हुन्छ? होइन, बोतलै पो छ त,
छ, साह्रै पिर पऱ्यो नि त मलाई।
के पिर पऱ्यो?
के पिर पऱ्यो भन्छ मेरो मिस्यूले, अनि घरजम गर्नु आँटिसक्यो, मलाई पिर हुँदैन?
ल होइन, अनि घर जम मिज्यूले गर्दाखेरि तिमीलाई किन पिर पर्नु? झन् खुसियाली चाहिँ हुनुपर्ने। अब तिमीहरू दुईजना कसले खाना पकाउने कसले के काम गर्ने भनेर बडा बाजाबाज गर्थ्यौ, हानाथाप गर्थ्यौ। अब कहिलेकाहीँ त झगडा परेर भातै पकाउँदैनौ थो तिमी। अब त्यस्तो बेलामा झन् भात पकाइदिने मान्छे आएर पकाइदिएर खुवाइदिएर स्याहार गरेर राम्रो गर्दाखेरि झन् खुसी हुनु नि, के का टेन्सन?
हुन्छ खुसी। यी गिलास पनि ल्याएको छु साथी, खोज्दा खोज्दा कोही भेटिनँ, ठ्याक्कै तपाईँको बोली सुनेर के को टेन्सन के को पिर भन्ने कुरो त।
अरू बेला झन् भात खान पाउँदैन थियो बाजेर। अब उसले घरजम गर्दाखेरि अब टेन्सन चाहिँ किन परेको त्यो चाहिँ भन्न।
कसरी पर्दैन टेन्सन? मान्छेलाई चिन्ता तनाव हुँदैन?
चिन्ता तनाव हुन्छ तर कसरी भयो त?
कसरी भयो? अब उसले घरजम गरिसकेपछि ट्याक्कै एउटा ओछ्यान छ घरमा, अनि उसको बुढी सुताउने कि मलाई सुताउने? तनाव भएन मलाई? म
तँलाई किन सुताउने? बिहे गरेपछि बुढी सुताउने।
अनि के म चाहिँ बाटो लाग्नु?
बडा गम्भीरको टेन्सन परेर त हो, खानै पर्ने खालको टेन्सन रहेछ। मलाई पनि यहाँ एउटाले पोहोर र एउटा भाले खाइदिएको थियो, त्यसको पैसो नतिरेर यहाँ के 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 गरेर छोरोले त्यस्तै के के गर्यो।
अँ
यो दबाई खाएपछि ठिक हुन्छ, खासै खाना चाहिँ मन छैन कि।
लु राम्रो हो नि फेरि यो गाउँबाट मगाएको कोदोको।
लु हो कोदोको, ओ कोदोको त झन् दामी हुन्छ नि।
थकाउ
लु चियर्स।
भेनालाई थाहा छ यो किन थकाएको भन्ने कुरो?
किन?
किन भन्छ थाहै रहेन रहेछ भेनालाई। यो चाहिँ नि खास यो लोकल कोदोको सबै आँखाले यसो हेर्छ, यो त लोकल हो भन्छ, नाकले
हेर्छ, ए चिन्छ, सुन्छ, रक्सी हो भन्छ,
भन्छ, अनि मुखले ट्याक लगाएपछि जिब्रोले थाहा पाउँछ, अनि यो ट्याक गर्दा चाहिँ कानलाई स्वादै भएन नि त।
स्वाद थाहा पाउँछ।
लु यसलाई च्यास पनि भन्छ क्या।
हो,
शीतन पो केही भएन त, शीतल नै केही छैन।
माछा मारेन
के को मार्नु यस्तो टेन्सनमा?
हो,
माछा मार्नु भन्दा नि आफैलाई मार्छ कि भन्ने टेन्सन भइसक्यो।
के का टेन्सन लिनु। अनि के अब त्यो मिज्यू र त्यो कुन जातिको चाहिँ बिहे नहोस् भन्ने कुरो हो?
त्यही हो, भयो भने त मलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भेना।
हो, मैले पनि यसो सोचे कुरो चाहिँ ठिक हो है, टेन्सनको कुरो रहेछ।
अनि कम्ता टेन्सन हुन्छ त।
केही चाहिँ आइडिया लाउनु पर्यो नि त। अब तैँले ल्याएर रक्सी खुवाइसकेपछि रक्सीको मैले पनि त यसो केही नुनको सोझो भने जस्तो त केही त गर्नु पर्यो।
ल यति दिमाग लाउनुहुन्छ भनेर लिएर आएको छु, नलाई हुन्छ? भेना कुरा सुन्दा पनि म त
दिमाग लाउनेमा त म 12 वर्ष बसेको नि, दिमाग लाउनेमा म्यानेजर भएर बसेको म 12 वर्ष।
हो
म त दिमाग त नि टुक्का तुलाइदिन्छु खर्च गरेर। बिस्तारो खाए खान्छ, एकैचोटि सक्लास पखै एक स्वाद तान्छु अनि दिमाग लाउँछु ल।
अब साह्रै अप्ठ्यारो छ
यसो प्याज स्याज खोर्सानी टोक्न पाएको पनि हुन्थ्यो होला।
हुन्थ्यो। बोरी सोरी पनि केही रहेन रहेछ।
लु यसो गरौँ ल,
अँ
एकल हान्नुपर्ने स्थिति भयो ल।
ए लु त कसरी हुन्छ यो चाहिँ भएन।
लु त
होइन बुढाबुढी उनीहरू भित्रै सुतेर म बाहिर सुत्दा पनि हुन्थ्यो नि, तर फेरि म यस्तो डर सेरुवा त होइन कि, तर दिउँसो डराउँदिनँ, राति चाहिँ अलिक टेन्सन हुन्छ नि त मलाई। फेरि रात पऱ्यो कि झासाङ झुसुङ झालाक झुलुक।
अब बुढाबुढी भित्र सुतेको ठाउँमा आफू बाहिर पनि त सुत्ने कुरो भएन नि, त्यसै डर लागिहाल्छ नि।
हो डर होइन नि फेरि भेना, डराउँदिनँ, तर वर्षौँ वर्ष मिज्यूसँग सुतेको कसरी सुतिनु भनेर चाहिँ तनाव हुन्छ कि मलाई।
ल एकछिन नबोलाउ यहाँ फोन। काली बुढी यहाँ कुरो सुन त, त्यो तिम्रो हुन नसकेको बोयफ्रेन्ड छ नि दिले मिज्यू भुँडे दाल भुँडे, मुर्रा राग हो। लु हो त्यति काम तिमीले गरिदेऊ, अब बाँकी कुरो फेरि पछि गरौँला। ल लाई त गएँ नि मैले आइडिया। छोरी मान्छेका शत्रु छोरी मान्छे हुन्छन् अहिले। अब टेन्सन लिनु पर्दैन, मजाले हाल्ने सबै काम काली बुढीले गर्छ। एकचोटि लु।
लु।
सकेर आफू बिरामी भएको, घरमा सबै बिरामी भयो जस्तो भइरहेछ। अब बाख्राबाट कराएर ऊ घाँस खोजिरहेछ, मिजुको अत्तो पत्तो छैन। अब त यसो आफै अलिअलि तङ्ग्रिनु पर्छ।
घाँस काट्न।
होइन दिले दाइ, निको हुनुभयो?
अब व्यवहारले गर्दाखेरि अब बिरामी भए पनि निको भएको जस्तो गर्नु पर्यो नि, के गर्नु फुर्सदै भाइ। अब यस्तै छ बाख्रालाई घाँस काट्नु जाए कराएर हेर्नु।
होइन हौ दिले दाइ, तपाईँ त सन्चो भन्दा नि बिरामी भयो कि ठिक छ के? काम गर्ने मान्छे आइहाल्दो रहेछ कि कसो?
ए जे पाए त्यही नभन्नु है फुर्सदे भाइ, उसको पनि त काम हुँदैन घरमा, काम हुन्छ भित्र बाहिर, छोरी मान्छे गर्नु परेन, उसलाई किन बोलाइराख्नु बिचरालाई।
होइन बिचरापट्टि पो जानुभयो त कि कसो के छ?
यो फुर्सद भाइ के जिस्किरहेको हे, मलाई हतार छ, म लागेँ।
होइन यसो हेर्दा त दिले दाइको पनि भाग्य खुला जस्तो छ, घर जाम हुन्छ कि क्या हो? इलु इलु कुरा बुझ्छु म।
मातेको त छैन नि त।
छैन भएन, यति खाँदै मार्छु म।
मातिनँ बरु मैले यो रक्सी खाएको देखेर यो रक्सी मात होला, तर म मात्दिनँ नि।
हो हो। के हो यो भेना?
यो त्यो एउटा गीतको प्या प्या प्या।
ए
ए त्यो गीत
बोतलको पानी। लु एकछिन नाचौँ न त, अब खुसीको दिन आयो होइन त मेरो, टेन्सन छैन, अनि लु
आयो, सबै भरिसकेको प्या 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 प्या।
लु लु
के अड्क्यो? लु प्या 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 प्या
बोतलको पानीले
आँखा सन्काई
सानीले इज्जत गयो पिउने बानीले, इज्जत गयो पिउने बानीले।
नपी मजा आउँदैन। कस्ता कस्ता थाहा छ यो मुलुकमा डाक्टरहरूले पनि यसो नखाइकन अलिअलि यसो त्यो अपरेसन सपरेसन गर्न सक्दैन अरे।
सक्दैन? अनि
ठुल्ठुला नेताहरूले पनि यो नखाइकन राम्रो डिलिङ गर्न सक्दैन अरे।
सक्दैन।
अनि कहाँबाट इज्जत जान्छ?
हो हो।
नभन खाम फेरि खाम।
ल
ए हो
मालिक साहब यहाँ पो हुनुहुँदो रहेछ, उहाँ भुजाले हजुरलाई पर्खिराखेको छ।
भुजा मेरो स्वास्नी हो, मेरो भुजा स्वास्नी हो र मलाई पर्खिनलाई मैले बिहे गरेर ल्याएको स्वास्नी त मलाई पर्खिन्न, त्यो भुजा भन्ने को हो पर्खिने मलाई?
नभए
पर्खिने
होइन नि हजुर, यसरी खाली पेटमा के के खाँदै हुनुहुन्छ? पानी हो कि के हो यो? होइन म त चिसो पानी भनेर रक्सी पो रहेछ त।
एक चढाम दियो त्यसलाई।
रसी खानु हुँदैन, स्वास्नीको लागि हानिकारक छ।
अनि हजुरहरूले चाहिँ
हामीले खाएको होइन, पिएको।
पिएको
यो टेन्सनको दबाई हो क्या।
जा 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 तेरो त्यो भुजासँग तै बसेर भात खाइदिए मलाई के।
जानु, म त खाइदिएँ, फेरि रिसाउनु पाउनुहुन्न नि।
किन रिसाउने?
ल हजुर ल।
मलाई
उसलाई भोक लागेको थियो होला।
कागले अन्डा पार्छ, चिरेको चाक पोलेर हैरान हुन्छ, मलाई अचम्म लाग्छ।
भेना घटाउनै हुन्न त, मैले 5 गिलास खाइसकेँ।
बढाउँ फेरि लु।
खोर्सानी डल्ले खोर्सानी डल्ले मै जस्तो सजोलाई लाई पत्याउँछ कसले।
काका घाँस लिएर आउनुभएको?
अँ नानी।
कहाँ धेरै टाढा पुगेर ल्याउनु भयो क्या?
ए घाँस ल्याएको माथि त बाङ्गे डोली छ नि हाम्रो जङ्गलमा, त्यहाँबाट काटेर ल्याउनु पर्छ नानी, भारी छ।
अनि तपाईँ त बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ त, सन्चो भइसक्यो?
अलिअलि बिरामी थिएँ नानी, अब सन्चो नभएर नि के गर्नु, अब घरमा बाख्रा बाठा ढ्याउँ ढ्याउँ कराएर ल्याउनै पर्यो, मिजुको टुङ्गो छैन। अनि नानी टाढै?
होइन, म पनि यतैतिर।
ए
अब दुःख नगर्नु क्या बुढेसकालमा, बरु यसो घरजम गर्नु, सुख पाउनुहुन्छ।
घर जम त गर्नु हुन्थ्यो नि नानी, हामी जस्तो मान्छेलाई पत्याउने कसले नानी, के गर्नु?
पत्याइहाल्छ नि हौ, पत्याइहाल्छ नि, तपाईँ जस्तो मान्छेलाई त पत्याउँछ नि त। ल ल म हिँडेँ उतातिर।
ल ल नानी, भने जस्तो सजिलो कहाँ छ र नानी, पत्याउँछ त भने नि नानीले। अहिलेसम्म मलाई मन पराउने मान्छे मैले अहिलेसम्म भेटेको छैन। हेरौँ अब आफ्नो भाग्यमा लेखेको छ भने कुनै दिन पनि अब बिहे होला, होइन भने सपना मात्र है नानी। ल मै जस्तो सोझोलाई पत्याउँछ कसले।
दिलु दिलु दिलु, अनि के गरेको हौ यस्तो?
हजुर ए
कहाँ घाँस बोकेर हिँड्नु भएको? अनि
होइन, त्यहाँ बाख्रा माउ पाठा कराइरहेको थियो,
बिरामी मान्छे यसरी घाँस बोकेर हिँड्ने हो त? म त यहाँ एकछिन के के गरेर त्यतैतिर आउनु पर्यो भन्दै थिएँ।
होइन मेजु पनि हुनुहुन्न, अनि त्यहाँ कराइरहेछ बाख्रा मात्र, एकछिन त्यहाँ पुऱ्याउँ भनेको नि
होइन, म ल्याइदिन्थेँ त अनि घाँस। अनि किन यस्तो दुःख गर्नुभएको बिरामी मान्छे? हिजो अस्ति भर्खर त्यत्रो बिरामी भएको मान्छे सन्चो नि भएको छैन मजाले।
पर्दैन।
समस्या बिसाउनु यहाँ, बिसाउनु, म पुऱ्याइदिन्छु।
अब त अलि तिग्रे नि, होइन होइन पर्दैन हौ।
बिसाउनु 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 न, म पुऱ्याइदिन्छु क्या अहिले।
होइन किन बिसाउनु फेरि,
यहाँ राख्नु। कि साह्रो दुःख गर्नु परेको हौ भन, बिरामी मान्छे पनि।
के गर्नु अब, गाई बाख्राले बिरामी भन्दैन, खानु नपाएर कराइरहेछ।
अनि आफ्नो स्वास्थ्य राम्रो भयो भने पो हेर्ने हो त हौ। अनि घर व्यवहार त आफू सन्चो नभएपछि अनि यस्तो गर्नुपर्छ त?
होइन अब त अलि तङ्ग्रियो गर्न सकिहाल्छ,
तङ्ग्रे नि भनेर हुन्छ, फेरि बिरामी हुनुभयो भने कसले हेर्छ तपाईँलाई भन्नु त? अस्ति पो म थिएँ अनि हेरेँ त, अनि म भइनँ भने
मिजीको त आश छैन।
अनि
होइन म जान्छु ल,
होइन। एकछिन घरतिर बस्नु ल, चिया खाएर जानु नि,
किन बस्नु घरतिर फेरि, नखाउँ होला हो।
खानु न है अलिकति एक कप,
होइन बाख्रा पाठा
केही हुँदैन, चिया खाएर जानु। आउनु, चिया खाने हुन्छ नि। यहीँ बस्ने? खै ज्वरो त निको भएको छैन जस्तो छ त।
होइन निको भयो,
अनि यस्तो छाम्दा त तातो तातो छ त। अनि हो, मलाई ढाँट्नु त भएको होइन नि, घाँसको भारी बोकेर आएर तातो भएको हो कि?
होइन निको भयो, सन्चो भयो छैन।
खै यता फर्किनु त, के टाँसिरहेको छ? ए यहाँ हेर्नु घाँस, टाँसिएछ।
ए त्यो पातहरू हो,
बस्दै गर्नु ल, म चिया पकाएर लिएर आउँछु।
ना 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 ना। ओ मेरो मनमा तिमी, मेरो तनमा तिमी,
दिलु, ए चिया ल्याएँ, बिस्तारै तातो छ नि, फेरि हात पोल्नु होला नि।
मेरो तनमा तिमी।
बिस्तारै तातो छ नि, जिब्रो पोल्ला फेरि।
मिठो
मिठो छ? चिनी लागेछ?
ना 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 ना।
अनि जङ्गलमा के के घाँस पाउँदो रहेछ त अनि?
ए त्यो हाम्रो माथि त्यो जङ्गल बाङ्गेडोलीमा अब औले त अब सकिगयो अहिले, सिन्दुरेहरू त्यो गलेनीहरू यस्तै घाँसहरू काटेर बाख्राले त्यही खानु।
ए अनि मलाई पनि बोलाउनु पर्दैन थियो त, एक्लै एक्लै जानुपर्छ।
बाख्रा पाठा कराएर हत्तु हैरान पारेर मिजुले ल्याउनुहुन्छ कि भनेको घाँस के को, त्यही भएर
अनि यही बाटो जाँदाखेरि यसो मलाई बोलाउनु सक्नु भएन?
होइन हेर्नु चाहिँ हेरेको थिएँ, देखिनँ कतै।
बोलाएको भए पो देख्नु त, बाटोबाट यस्तरी च्याउँदा देखिन्छ त।
होइन बोलाउनु चाहिँ खोजेको, नदेखेर म एक्लै गएको हो।
ए
ल म जान्छु ल, गइहाल्ने।
गइहाल्ने, एकछिन बसेको भए भने।
होइन जान्छु, अब फेरि अरू दिन कुनै दिन बस्छ न ल।
अबदेखि चाहिँ यताबाट जाँदाखेरि मलाई पनि बोलाउनु ल, म पनि जान्छु।
ल हुन्छ।
अब एकछिन बस्नु न भनेको नि मान्नु भएन। खै लु मलाई बोकाइदिनु त, म लगिदिन्छु।
होइन पर्दैन, म पुगिहाल्छु नि त।
ए म लगिदिन्छु क्या, सक्छु त म त यति बोक्न त।
के के भन्छ बरु उठाइदिनु उठाइदिनु।
हो लु नि त लु, अब के गर्नु त, बिरामी मान्छे
ल बिरामी लु म गएँ, ल म गएँ। बाख्राले हेर्दै होला कति।
बिचरा। हेर बिरामी पनि भन्न नपाएको, के गर्नु अब। म बोकेर लगिदिन्छु भन्दा पनि मान्नु भएन। समाजले के भन्छ, गाउँलेले देखेर के भन्छ भनेर होला। के हुन पनि हो नि, गाउँको मान्छेहरू नै त्यस्तै छन्। अलिकति केही मान्छे हिँडेको देख्नु हुँदैन, अझ केटा र केटी त हिँडेको देख्नै हुँदैन, कुरा काट्न थालिहाल्छन्। के हुन्छ हुन्छ तिनीहरूलाई। होस् अब गइहाल्नु भयो। म पनि अब एकछिन घरमा काम छ, काम सकेर एकछिन सघाउन जानु पर्यो बिचरालाई।
आओस् न मात्रै, त्यसलाई मैले जानेको छु। पख, के तिम्रो पारा? हँ, मैले चाहिँ तिमीलाई सुताइ सुताइकन पाल्छु भनेर दिलु दिलु भनेर तिम्रो पछि पछि कुदेको कति वर्ष भयो भन त? एक दिन तिमीलाई ज्वरो आएर एक गिलास पानी दिँदैमा त्यत्रो ठुलो मान्छे भइहाल्यो त, तिम्रो दिलमा बसिहाल्यो। राम्रै होइन, म त छक्क पर्छु तिमी देखेर त। के खालको हँ तिम्रो त बुद्धि पनि के हो, बोकाको मुखमा कुहिने अटे जस्तो होइन। त्यो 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 के जाति त्यो फुलमा आएको के छ त्यसमा चाहिँ, र तिमी मक्ख परेको घरमै आएर पानी खुवाउन थालियो अरे त। होइन, एक गिलास पानी खुवाउँदैखेरि तिमी त्यत्रो त्यसको मनमुटुमा बसिहाल्यौ, के भएको हौ तिमी त? हँ
अनि बिरामी भएको बेलामा यसो पानी खुवाउँदा के भयो त? बिरामी थिएँ मैले तताउन सकिनँ, उसले खुवाएको। छिमेकीमा यति नै हुँदैन त?
होइन, एक गिलास पानी खुवाउँदैमा तिमी चाहिँ मक्ख परेर बस्नुपर्छ। त्यो को तिमीलाई थाहा छ?
को हो?
घर गरेर खान नसकेर त्यसको पोइसँग झगडा गरेर डिभोर्स मागेर माइतमा आएर बसेकी छ अरे, नानी पनि छ अरे त्यसको, थाहा छ? त्यसको पछि पछि कुदेर भोलि त्यसको लोग्नेले यत्रो सिरुपाते खुकुरीले तिम्रो गर्दन कट्ने गरी हान्छ अनि थाहा हुन्छ। होइन, मान्छेले त दाहिने बायाँ केही सोच्नु पर्दैन। उता जा।
होइन, के साह्रो रिस उठेको भने यो काली बुढीलाई? होइन, म नसक्ने थियो, उसले आयो देख्यो, यसो नसक्ने अवस्थामा देखेर यसो ल जाउलो खुवायो, पानी खुवायो, के को टाउको दुखाइ? होइन, मैले यो काली बुढीको भनाइ सबै मैले मान्नुपर्ने, मेरो काली बुढी को हो? अचम्म छ बा। यो त म काली बुढीलाई त के भन्नु नि, भन्नु पायो भन्नु जे पाइ त्यही भनेको चाहिँ होइन। फुलमायाको त बिहे भएको पो हो नि त, डिभोर्स गरेर आएको मैले। उसले रिसाको जोगमा भने होला, नभए त्यसरी कहाँ आउँथेन।
होइन लाग्यो तपाईँलाई
क्या लाग्छ यति मलाई चाहिँ अब रक्सीले मलाई लाग्छ। म ड्रममा डुब्ने मान्छे हो, ड्रममा
हो?
डुबेर ती भित्र पसेर स्वाट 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 ड्रमको रक्सी खाइसकेर फुत्त निक्लेर सुई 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 हिँड्ने मान्छे हो म। कोरपरा रे।
ए भेना,
आजकल त स्टामिनै सकियो, स्वास्नीहरू धेर भयो कि सक्यो स्टामिना खानु।
भेना,
ए त भाइ बाउ, कति खाएको हौ कुकुरको मुख?
हेर बोलेको बाउलाई कुकुरमुत मान्छे सुत्दा हाँसिसके। हे तर इज्जत नभए पनि मेरो त इज्जत छ नि। बाउलाई बोल्ने तरिका यही यसको मेरो।
आजकलको नानीहरू यस्तै हो, सबको यस्तै हो। के भयो?
के तँलाई भित्र चुप लाएर बस भनेर मैले यहाँ बाहिर आएर कुकुर र मुत सुँगुर र मुत भन्नुपर्छ।
आज मलाई स्विमिङ लग्नु भएन भने भोलि म स्कुल
स्कुल नगए नजा, स्कुल नगए नजा। त मलाई स्कुल नगएर मलाई के घुइलाएको? तँ स्कुल गएनस् भने म तेरो फी तिर्नु पर्दैन, मलाई झन् आनन्द हुन्छ। जा नजा। तेरी बेको लट्ठ घोर्की पो लाग्दो रहेछ जडा बाउलाई।
ओ भेना, नानीहरूसँग बोल्ने तरिका यही हो।
जडा चाहिँ के तरिका मिलाउनु, सोलोक मिलाएर बोल्नु मैले।
स्कुल नजा भन्नु भएन नि त, स्कुल जानुपर्छ।
राम्रै भनिरहेको छु बिचरा, हेर्नु त यस्तो टन्डेलापुर घाममा गर्मी होला, केटाकेटीलाई कहिलेकाहीँ स्विमिङ पुल लानुपर्छ, ऊ पनि त नुहाउँछ, शीतल हुन्छ, चिसो हुन्छ, लानु पर्दैन? न चाहिँ एउटा छोरालाई लाँदा के हुन्छ? हँ,
कस्तो के हुन्छ यहाँ कलमा पानी घोइ घोइ म पेल्दिहाल्छु त्यसलाई गएर उहाँ स्विमिङमा हाम फाल्नुपर्छ।
भेना कलमा पेल्नु र उहाँ गएर साथीभाइसँग सबैसँग चिसो पानीमा नुहाउनुको मजा बेग्लै हुन्छ।
चार थरी मान्छे आएर हुन्छ नि दुनियाँ छालाको रोग सर्दैन मेरो छोरालाई। यति राम्रो यति हेल्दी छोरो छ मेरो, भोलि तलमाथि के हो भने मैले फेरि अर्को छोरो जन्माउँछु भन्दा पाउँछु?
पाउँदैन कि? तर होइन, छोराछोरीको चित्त कहिले नदुखाउनु, स्विमिङ पुल लानु, तपाईँ लानु, बरु म पनि जान्छु, पैसा तिर्नु न तपाईँ ननुहाउनु न त, छालाको रोग लाग्छ भने हामी नुहाउँछौँ।
अनि कुरो अर्ती अर्ती दियो अर्ती दियो अर्ती दियो, जसका चाहिँ छोराछोरी छैनन् त्यसले छोराछोरीको चित्त दुखाउनु अर्ती दियो तेरिमाका लुवागे। अनि कहाँ आइलाग्छ न हौ, आइलाग्न पनि
तर तपाईँ मान्छे खतम रहेछ भएन,
हो। अहिले चाल पाइस्,
झन् खतम रहेछ तपाईँ।
भर्खर चाल पाइस्?
यत्रो झन् खुवाएर आफै गएर मेरो सबै कुरा मिलाइदिन्छ, तनाव टेन्सन जान्छ भनेको।
मैले फोनमा सबै कुरो मिलाइदिइसकेको छैन। कति
यत्राको फोन काली बुढीलाई लगाएको, के गर्छ त्यसले?
अनि कुन बुढीलाई लाउनु त? त्यही हो
त्यो त नि डरले थर हुन्छ काली बुढी।
को
बरु मै सम्झाउँथेँ अघि, एक्लै खाएर जानुपर्छ फोकटिया।
हो। त्यसो भने लु यहाँ मलाई छोराले पनि किच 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 गर्यो कि जे होला होला, म पनि आज सालीतिरै गएर यसो फटे मुला, तेरो साली छ तेरो कोही छ, मेरो पो छोरो जान्छु त मुला, कुरा गर्छ मुला, अरिस लाग्यो भन्ने मुला।
यत्र मेरो मिस्यु छैन, जिन्दगीभर साथ दिने मिस्यु छ।
यसलाई धेर जाँड लागेछ, मिसुकै कारणले यत्रो टेन्सन भएर यो खानु परेको। अब फेरि उतै मेरो छ पो भन्छ त। लु जाँड धेर लाग्यो केटा, ए मलाई केटाकेटीले चाहिँ कच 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 गरे जाउँ अब यसो जानुपर्छ।
हो, जानु यहाँ अझै छ त हौ।
मलाई त यो जाँड खाएपछि सालीको झल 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 याद आउँछ कि घर परिवार सब बिर्सिन्छु खाएपछि त म त साली, मेरो साली।
ठिक छ, जाने भने जाने, तर नि भएन कसम भन्छ मलाई टेन्सन हुनु भएन।
टेन्सन हुँदैन,
मलाई टेन्सन भएन फेरि म त खतरा रिसाउँछु नि, सबै सल्भ गर्नु, दिनकै यति ल्याएन भने मलाई भन्नु।
रिसाउनु हुँदैन। ल म छु त, लु जाउँ जाउँ।
जाने बुढा खाइसकेन, मातो नि त बढी।
अहिले स्टामिना छैन नि त मेरो।
लु जाऊ न, के जो भने उठ्नु छैन भने म उठाउँछु भरे।
जाउँ।
अनि हामी त उठ्नु अरे झ्याप भएछ बुढा, आँखा हेर न, छैन आँखा रातो न रातो भएर उठ्नु यत्र मुला मुला।
भएको छैन मुला, म झ्यापुन्छु मुला, कुरा मुला।
लु अब पीडित भइसकेछ, जाऊँ न उठ्नु।
लु जाउँ जाउँ, लु जाउँ न त।
ओ जाऊँ भन्छ, मरै उठे पो।
हिँड्ने बोलाएर म हिँडिहाल्छु नि मुला।
ल आउनु।
होइन अचेलको मान्छेहरू के भन्नु, लाज घिन सरम केही छैन होइन, सरम धरम लाग्दैन मान्छेलाई। अलिकति को हो के हो कसो हो बुझेर जानेर यसो सम्बन्ध राख्नु, सम्पर्क गर्नु।
ल ल
म त छक्क पर्छु हौ,
अन के भयो दिदी, किन छक्क पर्नु भएको?
कति उखर माउलो भएको उखर माउलीहरू
कसलाई भन्नुभएको हौ खरमाउली भनेर चाहिँ?
कसलाई भन्नु नि, त्यो छैन फुलमाया होइन। मान्छेहरू देखेर त म त छक्कै परेर आउँछु, के के चाहिँ देख्नु परेको हो होइन। त्यो दिलेसँग म यसो आउँछु जान्छु गफ गर्छु, माया प्रेम छ भनेर थाहा पाउँदा थाहा पाउँदै त्यो दिलेको घरमा गएर गिलो भात पकाउने, चिया खुवाउने, पानी खुवाउने गर्दै रहेछ।
अनि दिले काका बिरामी हुनुहुन्थ्यो, अनि उसको ठाउँमा तपाईँ जानु पर्दैन थियो त? तपाईँ जानु भएन अनि ऊ जान्छन् नि, के सहयोग गर्नु हुँदैन त बिरामी भएको बेलामा?
ओहो, उसले पनि राम्रै हेर न सपोर्ट गरे कि के के नै त्यो होइन।
त्यो फुलमायाको के बहिनी हो कि दिदी हो र राम्रै सपोर्ट गर्नु?
दिदी नभए पनि बहिनी नभए पनि गाउँघरमा परेको बेला अब त्यो दिदीले सहयोग गर्नुभयो त के भयो त तपाईँलाई चाहिँ? अचम्मै।
सहयोग मात्रै हो, सहयोग मात्रै हो। राम्रै उहाँ राम्रै आँखा हेरा हेर माया प्रेम, उहाँ आँसु झाराझार राम्रै इमोसनल माया थियो। तातो पानी तताएर दिएर, खोले भात पकाएर दिएर म त्यस्तो हेर्न सक्छु?
अनि तपाईँ हेर्न सक्नुहुन्न थियो भने आफै गएर स्याहार सुसार गरेको भए हुन्थ्यो नि त नि।
स्याहार सुसार गर्न त मन थियो नि, तर के गर्नु र, त्यो मुर्रा राँगो कम्तीको छ। मलाई चाहिँ राम्रै बुढी गाई जस्तो सम्झेर उहाँ पर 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 भाग्छ। त्यो फुलमायालाई देखेपछि चाहिँ राम्रै मुर्रा भैँसी जस्तो लत्रक्क परेर बस्छ।
अब खोइ के के हो तपाईँहरूको, म त केही जान्दिनँ बुझ्दिनँ पनि यस्तो कुराहरू।
त के बुझ्थिस् त? सबै कुरो मैले बुझेको छु। कति नै तरुनी भेटे राम्री भेटे भनेर मुर्रा राँगोले राल चुहाएको होला। त्यो त मभन्दा बुढी हो, गोरी भएर मात्रै हो। म काली भएर बुढी देखेँ कि त्यो गोरी भएर मात्रै हो। त्यसको त्यो अनुहारमा लगाएको सात मात्रै पखाल्ने हो भने मरिच जस्तो देखिन्छ त्यसको अनुहार। त्यति मात्रै हो र घर गरेर खान नसकेर लोग्नेसँग डिभोर्स मागेर माइतमा बसे के अरे, अझै दुई दुईवटा छोराछोरी पनि छन् अरे।
राम हो र, दुई दुईवटा छोराछोरी पनि छन् अरे। उसको जिउ हेर्दा त छोराछोरीको आमा आमा जस्तो देखिन्थ्यो कि, हो रहेछ नि। तर अचेलको छोरी मान्छेहरूले न सिन्दुर न पोते केही लाउँदैनन्, छुट्याउनै गाह्रो छ के। अनि त्यही भएर थाहा नै हुँदैन कसले बिहे गरेको कसले बिहे नगरेको।
अनि सिन्दुर पोते लायो भने उहाँ केटाहरू भड्किन्छन्। त्यही भएर केटाहरू पट्याउनुको लागि अचेलका केटीहरूले सिन्दुर पोते नै लाउन मान्दैनन्।
खै के के हो, ल म हिँडेँ।
ल ल, यो पनि कुन गतिली हो र, भिनाजुको पछि पछि कुदेर चाहिँ अब त्यो फुलमायाको कुरा गर्दा उहाँ राम्रै कति नै माया देखाउँछ।
फुलमाया, फुलमाया,
हजुर को हो?
दिलकुमार हो?
ए आए आए। ए म उतै आउन लागेको थिएँ।
होइन, म आइहालेँ कि।
के भन्नु थियो?
फेरि भन्नु चाहिँ मन थियो, भन्नु कि नभन्नु पो भयो। कस्तो
भन्नु न अनि के हो भन्नु न हौ।
होस् होस् होला हौ, अर्कोचोटि भन्छु।
ए भन्नु न, केही हुँदैन क्या। के भन्नु त?
होस् हौ, कस्तो अप्ठ्यारो लाग्यो क्या।
ए अप्ठ्यारो मान्नु पर्दैन क्या मसँग, भन्नु न
भन्नु होस्, म भन्दिनँ।
भन्नु न हौ। छ्या मसँग पनि तपाईँलाई के को अप्ठ्यारो हो भने अचम्म छ।
यस्तो भन्नु भन्नु लाग्छ, फेरि रिसाउँछौ कि फेरि?
छ्या रिसाउँदिनँ है तपाईँसँग, किन रिसाउनु र म? तपाईँसँग त म कहिले रिसाउँदैन, तपाईँले जे भने पनि म त खुसी। के भन्नु त?
साँच्चै हो?
अँ रिसाउँदिनँ हौ, भन्नु न। के साह्रो यो टोपी च्यात्नुहुन्छ होला हौ। ल
तिम्रो नि होस् हौ, कस्तो
खै यो टोपी यहाँ ल्याउनु त। अब भन्नु त के हो? के मेरो
तिम्रो पहिला ए
के मेरो पहिला?
तिम्रो पहिला नि कोहीसँग, ए म भन्दिनँ, के पो थियो बिर्सेँ।
छ्या हौ, के हो मेरो पहिला कोहीसँग?
तिम्रो पहिला नि कोहीसँग
अँ
माया बसेको थियो?
के नहोला भनेको त त्यति कुरा सुन्नलाई यत्रो बेर लाउनुपर्छ त? तपाईँको कसम अहिलेसम्म मेरो कसैसँग लभ परेको छैन। अचम्म छ, त्यति कुरा सोध्नलाई पनि टोपी मडारेको छ मडारेको छ हौ।
साँच्चै हो? साँच्चै हो?
अँ के भयो फेरि
होइन, मलाई त काली बुढीले चाहिँ किन यसको बिहे भइसकेको छ, छोराछोरीको आमा हो भनेर भने।
दिलु? के भयो हौ? बस्नु न अनि, किन उठिहाल्नु भएको?
ए ल, म अहिले गएँ ल।
दिलुले पनि मलाई मन पराउन थाल्नु भएछ कि क्या हो?
मन पराउँछु भन्छे उसले।
मन पराउँछु भन्छे उसले, माया गर्छु भन्छे, सँगै लैजाउ कान्छा सँगै जान्छु भन्छे, ओ सँगै लैजाउ कान्छा सँगै जान्छु भन्छे, मन पराउँछु भन्छे उसले। के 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 सोचे आज भोलि रिसाए झैँ गर्छे, कसैसँग बोल्नै हुन्न करके आँखा तर्से, ओ कसैसँग बोल्नै हुन्न करके आँखा तर्से, हँसाउँदै तिमीलाई सँगै हाँसु भन्छे, तिमीसँगै पिरतीको नाता गाँसु भन्छे, ओ तिमीसँगै पिरतीको नाता गाँसु भन्छे,
दिदी, ए दिदी, दिदी, किन टोलाउनु भएको आँगनमा बसेर?
अब मेरो नि दिलकुमारसँग नि माया बस्छ क्या।
मन पराउँछु भन्छे।
ल हेर नानीका आमाहरू चम्केका, यिनीहरूकै पैसा कहिले नजाने रहेछ। अनि हाम्रो पालो चाहिँ कहिले आउँछ?
यो बाटो कहाँ जाने हो, पिरतीको ठाउँ पुग्ने त्यही गाउँ जाने हो।
होइन, भेनाको स्वर त एकदमै राम्रो, यतिको स्वर त नि कसम भनेको अहिलेसम्म सुनेको छुइनँ।
हो, तेरो पनि स्वर एकदम राम्रो, त्यो टपरा मुते जस्तो त। मेरो पनि कतिको चाहिँ होइन।
लु भेना हेर्नु, तपाईँ अलिक बढी भयो, तपाईँलाई म पुऱ्याउनु जान्छु, हिँड्नु
लु तैँले पुर्याउनु त रे मलाई, बरु तँलाई चाहिँ बढी भएको छ, तँलाई पुर्याइदिन्छु न म।
पर्दैन हौ भेना, म भन्दा ठुलो तपाईँ हो कि होइन?
हो
अनि ठुलो मान्छेलाई पुऱ्याउने हो नि त।
लु पर्दैन, छोड्दे छोड्दे, तैँले अब पुर्याउनु पर्दैन।
आऊ
म यसो तेर्सो तेर्सो लागेर मेरो मनको यसो जान्छु क्या।
हो, ल ल म लाएँ, good night, ल सी you भोलि tomorrow.
अँ ल ल, good night, have a sweet dream tomorrow, day after tomorrow.
Okay, no thanks very much.
English पनि हालिदिन्छु नि त म त। कसको चस्मा बोकेर ल्याएँ मैले फेरि यो? तेरो होला लैजा।
आज किन अप्ठ्यारो भइरहेछ? अप्ठ्यारो भएर नि
ए बाटो मुत्न आँटेछ क्या?
को छाडा बोल्ने? ए काली के बाटो म ए यो अप्ठ्यारो हो झिकेको, अब यो ठ्याक्कै झिक्ने अनि यहाँ गाँठो पार्ने, यस्तो गरेर कता हो
ल हेर, अब कम्मरमा बाँध्ने कहाँ घाँटीमा भिरेको त?
बाँध्ने यो कम्मरमै हो कि, तर यो कम्मरमा बाँधे पनि घाँटीमा झुन्डाए पनि यतै झुन्डाए पनि खुट्टामै झुन्डाए पनि मेरो टुप्पीमै झुन्डाए पनि हाल्ने भनेको यसमा माछा नै हो। हेर्नुहोस् दिदी, मेरो सबले साथ छोड्ला तर यो डुङ्ग्रीले कहिले छोड्दैन।
हेर कस्तो गनाएको होइन, आज कति धेरै रक्सी खाएको, यो बाटो सबै मेरै हो भनेर लरक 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 गरी गरी हिँडिरहेछ त। गनाउनु पनि कस्तो गनाएको।
दिदी टेन्सन छ नि त, टेन्सन पिर छ, मेरो आफ्नै कथा छ, आफ्नै व्यथा छ, सबै तपाईँलाई थाहा छ त।
त्यो त थाहा भएको कुरा हो नि, अब के गर्नु।
तेरो व्यथा र मेरो व्यथा झन्डै उस्तै उस्तै हो।
हो।
अब तेरो पनि उठी बास लाग्छ। अब मैले पनि यसो कहिले कहिले दिलेलाई हेरेर मन बुझाउने गरेको थिएँ, त्यो पनि खतमै हुने भयो। हुन त भनिसकेँ मैले गाउँभरि सबैजनालाई भनिसकेको छु, त्यसको डिभोर्स गरिसकेको छ, ए त्यसको दुई दुईवटा छोराछोरी छन्, उहाँ कहाँ गाउँ छोडेर आएकी भनेर दुनियाँ त भन्न चाहिँ मैले दिलेलाई पनि भनिसकेँ, गाउँभरिका मान्छे सबैजनालाई भनिसकेँ त्यो छोराछोरीको आमा हो भनेर।
ए
अब दिलेले कतिको पत्याउँछ अब त्यसमा चाहिँ मलाई पनि थाहा भएन हौ।
हो र दिदी? ए भनेपछि छोराछोरी पनि छ,
छोराछोरी लोग्ने घर गरेर खान नसकेर आएकी भनेर सबै मैले गाउँभरि भनिदिइसकेको छु होइन।
दिवस पनि भएको?
डिभोर्स पनि मागेकी चाहिँ छे अरे हौ, उहाँ घर गरेर खान नसकेर डिभोर्स मागेकी अरे।
ए भनेपछि अब केही गर्दा उपाय छैन।
उपाय केही छैन, भरिसके त्यो दिलेको मन चाहिँ एकदम त्यो छोराछोरीका आमा चाहिँ भरिसके बिहा नगरोस् भन्ने चाहिँ त्यो मनमा पसाइदिनु पर्यो, दिमागमा पसाइदिनु पर्यो क्या।
ठिक छ, हो तपाईँ टेन्सन नगर्नु। अघि पो जाँड खाएको थिइनँ, डराएँ, अब त डराउँछु राजा। के भन्नुपर्ने कसो भन्नुपर्ने म भन्छु।
अँ
भनेपछि छोराछोरीकी आमा, दिवस भएको, घर गरी नखाएको, ए मेरो मिसु यति सजो, मिसुलाई फसाउने कसरी फस्छ?
अँ अँ अँ
म छु।
हो ल, जसरी भए पनि यो दिलेले चाहिँ त्यसलाई बिहे पनि गर्नु भएन, यिनीहरू नजिक हुनै भएन, बिहेको त के कुरा गर्नु र।
बिहेको कुरो सँगै हिँडेको देखेँ भने पनि नि म छु।
अँ
मैले बोलेपछि सक्यो।
अँ
मिसुको बोली बन्दुकको गोली थाहा छ?
अँ अँ
ल के यो नखरमाउली कहाँ छ?
कतातिर घुम्दै होली त्यो नखर माउलीलाई गएर ट्याक्कै ठिक पार त।
ठिक पार त्यसलाई ठाउँको ठाउँ म भन्छु। मैले भने कि मेरो सोझो मिसुले फसाउनु पाउँछ?
हो त,
छोराछोरीको आमा कहाँ छ यो?
हो।
ए नखरमाउली।
यसले चाहिँ अब केही गर्ला जस्तो छ। रूप रङ जवानीले भरिपूर्ण भएको पूर्ण कुमारीले त्यसै छोड्नेवाला छुइनँ।
यो सम्झिने मन छ म बिल्छौ कचली, तिमी नै भनिदेऊ ए प्याली नितुली, ए प्याली नितुली। चाली ए साल्यौ
को हो?
तिम्रो भेना, आफ्नै भेना,
को हो हल्ला गर्ने?
आफ्नै भेना औ चिनेन।
ए कसरी बस्नु भएको? अचम्म।
मलाई भुक्ने कुकुर जस्तै देखिएको छ, संसार घुमिरहेको छ। अनि
अनि रक्सी खाएर आउनुभयो क्या हो तपाईँले?
होइन छ्याङ खाएको
छ्या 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 छ्या, हेर हेर, रक्सी खाएर मेरो घरमा नआउनु क्या भेना।
ल
छि, कस्तो रक्सी खाएर आउनुभएको हो? के भन्छन् मान्छेले?
रक्सी खाएर आउँदा चाहिँ भेना होइन अर्कै आए जस्तो लाग्छ र के भनेको।
अर्कै आए जस्तो त लाग्छ त नि। रक्सी खाने मेरो भेनै होइन, मलाई रक्सी खाने मान्छे मनै पर्दैन। त्यही माथि यस्तो ठस ठस गनाउँदै पो आइरहेका रहेछन्।
अनि खाएपछि गनाउँदैन त। अब त्यस्तै टेन्सनमा थिएँ
लु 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 लु, कुरा नगरौँ, तपाईँ जानु जानु, तपाईँ घर जानु, आफ्नो घर जानु थपक्क। हेट टेरिका, लु छिटो निस्किनु निस्किनु निस्किनु, यहाँ बस्ने काम छैन, निस्किनु।
म, कहाँ त्यस्तो के भनेको।
फट्ट निस्केर गइहाल्नु त मेरो घरबाट।
अरे
यसरी रक्सी खाएर नआउनु मेरो घरमा।
लाजै बेगर होइन, हिजोसम्म त संसारै तिम्रो लागि दिन्छु जत्तिकै गर्थ्यौ त, आज अनि किन यस्तो भनेको?
नमात्न मात्रै दिने हो कि मात्नेलाई दिने होइन। जानु, मातेर यो दुनियाँ सबै सकिसक्यो, अब तपाईँ पनि मात्न थाल्नुभयो, अनि कहाँ म मात्नेलाई यहाँनिर बस्न दिन्छु त अनि।
आमै सुत्ने कुरै गरेको छुइनँ मैले।
जानु जानु, निस्किनु। होइन, यहाँ सुते जस्तै त बसिराख्नु भएको छ नि तपाईँ।
म यहीँ बाहिर बस्छु, आज त मेरो घर जाने स्थिति छैन। त्यही
होइन होइन, खुरुक्क निस्केर जानु न, के यसरी नआउनु, मान्छेले के भन्छन् भोलिदेखि मलाई? तपाईँले त मेरो इज्जतै फ्यालिदिने हुनुभयो नि।
होइन
अब छिमेकीले देख्दाखेरि दोबाटे मातेर यहाँ आइरहेछ अरे भन्दैनन्? जानु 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 जानु, निस्केर गइहाल्नु न भनेको टेर्नु क्या।
अनि के भनेको होइन, तिमीलाई मेरो अलिकति पनि माया छैन?
हेर त रुमाल पनि झारे, यी लुगा पनि उल्टो लगाएर छन्, यो रुमाल पनि झरिसक्यो।
होइन होस छैन, जानु घर भनेको।
होस अघि लास्ट प्याक तान्दाखेरि नै झरेको, अब खोइ कति बेला चढ्छ।
साँच्चै रहेछन् हौ रहन पनि रक्सिया। होइन तपाईँ त यस्तो हुन्न थियो त।
थिएन मलाई बिगारे नि छिमेकीले बिगारे।
अब मलाई चाहिँ के भन्छ त छिमेकीले भोलिदेखि तपाईँ यहाँ आएर यसरी बस्नुभयो भने जानु न भनेको के थपकनाले।
ए ल्याङ नगर न हौ, कस्तो खालको
कस्तो ल्याङ न स्याङ, खुरुक्क निस्केर जानु मेरो घरबाट।
भिनाजु अप्ठ्यारो परेर आइरहेछ, राम्रै यसो अलिअलि स्याहार सुसार गर्नु छैन, जा कि जा भन्छु नि।
गर्दिनँ म त यस्तो जडियाको स्याहार सुसार।
सबै होइन, तिम्रो त अलिकति पनि माया रहन्छ नि त मलाई, म त तिमीले माया गर्छौ भन्ने भ्रममा पो रहेछु त।
माया गर्दाखेरि नि होस हुने मान्छेलाई माया गरिन्छ, यस्तो बेहोसीलाई माया कसैले गर्छ? होस छैन, हेर त लुगा उल्टो लाएको छ, बसाइ हेर न बसाइ। तपाईँ यही हो?
बस राम्रो छैन, म यसरी बस्छु नि त, लड्छु जस्तो लाग्छ अनि पुरै फेरि घुमिरहेछ संसार।
तपाईँ यस्तै मान्छे हो? छिची छिची छिची, ए भगवान्, निस्किनु न हौ, छिमेकीले के भन्छन् मलाई भनेको।
धन्न सधैँ त्यो भट्टीबाट
भोलिदेखि मलाई यो घरमा पनि बस्न दिँदैनन् यसरी तपाईँ आउनुभयो भने।
नदे म लिएर जाउँला नि, त्यही टेन्सन लिन्छु, लान्छु अहिले जाने हो, हिँड
लानुभयो लानुभयो। ओह, यो मातेको मान्छेले त नि लान्छ, मात्दाखेरि मात्रै लान्छ, नमात्दा लाँदैन नि त।
लान्छु, नभए त नि लान्छु, होस् चाहिँ आउनु देऊ नि।
होस आउँछ, त्यही खुर्क निस्केर जानु न भनेको।
ए एकछिन नबोला नि, ए कस्तो थरथर थरथर भइरहेको छु मान्छे यार।
अनि बेस माथि धोकेपछि थरथर त हुन्छ त नि, धोक्ने बेलामा आँखा देख्नु भएको थिएन?
बरु अब त्यस्तै माया लाग्छ नि, कागती सागती ल्याउने अलिकति खाऊ,
छैन, कागती पनि छैन, केही पनि छैन, थपक्क निस्केर जानु।
बोगटे नै भन् ल्याउ नि त, त्यही भन्दा अर्थ
म त मरे गरम भएर उस्तै गरम भएको यो मान्छेलाई हेरेँ त छिची छिची छिची, हेट तेरिका, यस्तो मैले चिनेको भेना यस्तो हुनुहुन्न थियो के?
परिस्थितिले गराउँछ यस्तो।
कस्तो खालको परिस्थिति आयो यस्तो?
अब अर्को साथीले खाएको खाँदाखेरि अब बिर्को नभएको बोतल परेछ, अब त्यो बोकेर हिँड्दा नि पोखिने भयो, अनि सबै खाइदिएको लाग्यो।
छ्या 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 छ्या, लोभले खाएको हो कि क्या हो? छि। अनि राम्रो मुखले भनेको क्या, सुन्नु त, यो ओल्लो घर पल्लो घर छर छिमेकीले भोलि के भन्छन् भन्नु त? म एक्लो मान्छे यसरी बसेको छु, तपाईँ मातेर यसरी आउनुभएको छ, भोलि मलाई यो घरको मान्छेले बस्न दिन्छ नि त भन्नु त?
जेसुकै अनि मलाई केही मतलब छैन, म त जाँड खाए बेला हो, केही फरक पर्दैन।
अनि जाँड खाएको बेला पो तपाईँले पो जाँड खानुभएको छ त, मैले त खाएको छुइनँ नि त। भोलिदेखि मैले यहाँ बस्नु पर्दैन।
किनेर ल्याउनु त अनि सँगै खाउँ
के बोल्नु हो, बोलिसक्नु रहेन रहेछ। कति साह्रो जडिया हुनुभएको होइन, के पिर पर्यो तपाईँलाई यस्तो साह्रो जडिया हुने गरी? जाँड नखाएको बेलामा त परपरै गर्नुहुन्छ त, जाँड खाएको बेलामा त राम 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 घरै लान्छु भन्ने आँट पनि आउँदो रहेछ।
लान्छु।
यो छोरा मान्छेलाई धोकेपछि काहीँ नभएको आँट आउँछ, हेर हेर, राम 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 राम, कसैलाई नआएको आँट, हेट तरिका। लु जेसुकै गर्नु है, म चाहिँ गएँ, तपाईँ खुरुक्क निस्केर जानु, होइन भने म घरबेटीलाई बोलाएर अहिले लठी लठी खेलाउनु लाउँछु, बुझ्नुभयो नि? म निस्केँ, म गएँ घरभित्र, ढोका लाएर सुत्छु अब।
होइन दिउँसै सुत्नलाई यसले पनि जाँड खाइछ कि क्या हो? म पो जाँड खाएर आएको छु त, होइन दिउँसो सुत्ने मान्छे कस्तो राम्रै लाटकोसेर हो कि क्या हो? अनुहार त लाटकोसेरकै जस्तो छ सान्चो। अरू बेला माया गर्थेँ भनेर अप्ठ्यारो परेर बा माया पो गरिहाल्छु कि भनेर आएको, लाठीले हान्छु भन्छ त होइन। स्त्री चरित्र दैव भन्न जाने भनेको यही है क्या?
मान्छेको भार सुन, मान्छेको भार चार बसायो सायो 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 भन्दा नि यो घाम कत्रो लागेको। मैले ज्यान खाएको यहाँ सबै सकिन लागिसक्यो, धेर ठुलो घाम नलाग भन्दैछु मैले। म फेरि डेन्जर डेन्जर माने खतरा। अब यस्तो जिन्दगानी दर्पण छ यहाँ। ओहो आँखली दिदी,
आमामामा, दिउँसै जाँड खाएर मरेछ नि, ठसी गनाइरहेको छ।
दिउँसो नखाएर राति खानु
ओइ, तँलाई कसले आँखली भनेको? कसले आँखली भनेको तैँले?
तपाईँलाई भनेको के भयो?
कसरी आँखली भएँ म? अस्ति सापमा त जेठी सासु भन्थिस् त, आज चाहिँ कसरी आँखली भएँ?
हात नलाउनु है,
मेरो बुइनी नपाएर मलाई त नाना भाती पो भन्न थालेछ है अब त।
त्यो कुरा छोडिदिनु कि तपाईँको अलिकति चालामाला मलाई ठिक लागेन।
के जालोमा
के चालामाला?
माछा पनि छैन, के भिरेको हो यो माछा जति सबै खाडीमा झारेर आए जस्तो छ माछा।
माछाको कुरा होइन है यहाँ,
भन्दैछु नि मैले फेरि, मेरो मिस्युलाई हेरचाह गर्ने तपाईँ को?
को किन चाहिएको
को बिरामी मेरो मिस्यु म हेरचाह गर्छु मेरो मिस्युलाई।
ए देखेको, तैँले हेरेको पनि देखेको, मजाले देखेको। कति न जाँड खाएर ठुलो कुरा गर्दो रहेछ।
अरू कुरो होइन कि मलाई सबै थाहा छ।
के थाहा छ?
दुईटा छोराछोरीको आमा तिमी, घरमा बुढासँग डिभोर्स गरेर आएकी तिमी, छोराछोरी हुँदा हुँदै पनि घर गरी खान नसकेर आएको तिमी, मेरो यति सोझो मिस्युलाई फसाउने तिमी, के हो पारा?
के रे के रे के रे फेरि भन् त, कसले घर गरी खान सकेन अरे? को छोराछोरी छोडेर आयो? को बुढाले डिभोर्स दिएर आयो?
तिमी पनि के भन्नु त, दुईटा छोराछोरी छोडेर आएको, बुढासँग डिभोर्स भएको, घर गरी नखान सकेर यहाँ आएको, मेरो सोझो मिस्युलाई फसाउने होइन त?
राम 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 राम, यो गाउँका मान्छे कतिसम्म गिर्न सकेका? ओइ जडिया, तँलाई कसले भन्यो यस्तो कुरा? भन्, कसले भन्यो?
कसले भन्यो? छेउमा नआउनु अलिक पर।
कसले भन्यो? भनै भनै, कसले भन्यो तँलाई? भन् जडिया।
कसले भन्नु होइन, दोबाटे गाउँपालिकाभरि सबै हल्ला छ, भन्नुपर्छ कसैले?
जाँड खाएको तालमा जे पाए त्यही नबोले जडिया। अहिले फेरि तँलाई यही हिलोमा लगेर कोचार्नु नपरोस् नि फेरि।
कोचार्नु होइन, पारेपछि मात्र कनाउँछ नि फेरि, भनिदिएको छु मैले, हो कि होइन?
कसले भन्यो? भन्, कसले भन्यो? भन् भनै छिटो, अहिले फेरि भेट्लास् नि।
कसले भन्यो? जसले भने पनि भन्नु, हो कि होइन?
मलाई नाम भन्, कसले भन्यो? मलाई नाम भनिहालै छिटो, भन्ने छिटो नाम कसले भन?
गाउँभरि
गाउँभरि त कसले भन्यो? गाउँको मान्छेले भन्न त, तँ चाहिँ नाम भन।
काली काली बुढीले भनेर हिँडिरहेछ त सबैतिर।
साँच्चै हो नि काली बुढीले भनेको?
कसले भन्छ त गाउँमा?
यो काली बुढीलाई चाहिँ नि अझ म नमरी छोड्दिनँ यो जुनीलाई।
भएको कुरा भन्दा के हुन्छ भन्छ त, मै भन्छु।
जस्तो मान्छे त्यस्तै कुरा गर्दै हिँडिरहेछ पकोस् त्यसलाई। अब मरि मेरो हातबाट। छोडे जडिया।
जोडिया कसलाई भनेको? जोडिया हो म? खुबैको नचाहिने बुढा डिभोर्स गर्ने, छोराछोरी छोडेर मेरो मिसुलाई फसाउने, हामीलाई अलग बनाउने नकल बाउली। माझेक्ने मलाई सान दिन्छ, म को राजा होइन? माझेक्ने उस्तो पाराले मारिदिन्छु।
हेर त यी जडिया भेना
को आयो फेरि जडिया भन्दै?
अझै गनगन गर्दै हुनुहुन्छ नि, अझै छोडेन नि तपाईँलाई।
छोड्नलाई खाएको हो र लाग्नलाई खाएको हो?
लु उठ्नु त, यो कागती खानु, कागती
के खानु परेको छैन तिम्रो कागती?
खानु न के, अलि रक्सीले छोड्छ।
परेको छैन, परेको छैन। मलाई यहाँ डिस्टर्ब गर्ने होइन है। तिम्रो इज्जत जाला, इज्जत जाला, यहाँ मान्छेले देख्लान् जडिया भेनासँग साली कागती खा भन्दै थियो भनेर कुरा काट्ला।
अलि फ्रेस
जाऊ जाऊ जाऊ, भित्र जाऊ।
खरक्क नि कागती खानु न, अलिक फ्रेस हुनुहुन्छ के।
मलाई फ्रेस हुनु छैन, यत्तिकै ठिक छ, आराम भइरहेको छ मलाई।
छपक्क यहाँ खानु त, पोख्नु त।
म खान्न, म खान्न, म खान्न, म खान्न। अहिले मान्छेले देख्यो भने तिम्रो इज्जत जाला। तिमी मेरा लागि किन कागती खुवाउँछौ? मलाई किन कागती खुवाउनु पर्ने? तिम्रो मेरो सम्बन्ध के छ?
अब यत्रो बेरदेखि यहाँ बसेपछि माया लाग्दैन त? लु थपक्क यो कागती खानु,
त्यस्तो हुँदैन, माया गर्नु पर्दैन, मलाई पर्दैन।
थपक्क यो खानु त।
म खान्न भन्दैछु, म खान्न। त्यत्रो त्यत्रो उ गरेर खाएको कागती खाएर छुटाउनु तिमी राम्रै, तिम्रो स्वार्थी माया रहेछ। म अप्ठ्यारो परेर साली कहाँ आउँदाखेरि तिमीलाई मेरो इज्जत जान्छ, यस्तो उस्तो भन्ने, त्यस्तो हुन्छ?
मैले भनेको मान्नुहुन्न भेना, मान्नु न हौ।
मान्दिनँ, मान्दिनँ। तिमी मलाई माया गर्ने होइन रहेछ त। तिमी को न को, को न को, मैले किन माया गर्ने?
म तपाईँलाई कति माया गर्छु, लु भनेको मान्नु त।
इस इस, म आफैले आफैलाई इस पार्छु। म भ्रमर छु नि, म भ्रमर छु। म अब दिनै पछि जाँड खान्छु। मेरो अब ए कोही रहन्छ, म तिमी थियौ एउटा भनेर यसो भलाकुसारी गर्न आएको थिएँ, यसो सुख दुःखका कुरा गरौँ भनेर आएको थिएँ, तर मेरो कोही रहन्छ, मलाई केही मतलब छैन। म दिनै पछि जाँड खाने क्या,
ए धेरै नकराउनु न, थपक्क यो खानु त। मैले भनेको मान्नुहुन्न तपाईँ?
मान्दिनँ,
अनि मलाई माया गर्ने मान्छेले मैले भनेको मान्दैन नि त?
मान्दिनँ। मलाई माया अहिले मान्छेले देख्यो भने तिमीहरू बिचरा कन्ने केटी अहिले इज्जत गर भरे केही भनिदियो भने नराम्रो बोलिदियो भने।
मान्नु न।
तपाईँ हुनुहुन्छ त? लु खानु, लु खानु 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 खानु
म खान्न, म खान्न।
खानु न हौ, फरक्कन खानु त मैले खुवाइदिएँ। अझ एकचोटि। जाँड जस्तो मिठो छ होला है। अब एकचोटि खानु न अनि छोड्छ। कस्तो हुँदैछ?
मिठो
लु अब यति खानु कि अनि हिँड्नु भित्र, एकछिन रेस्ट गर्नु अनि अलिक फ्रेस हुनुहुन्छ अनि घर जानु।
हो।
अँ
भित्र गएर रेस्ट गर्नु साँच्ची मनबाटै बोलेको हो।
साँच्ची त नि। अब मनबाटै बोलेको हौ, लु एकचोटि खानु। हेर त्यो पनि झारेको छ।
टिप्देऊ न, माया लाग्छ भने त्यो त टिप्न सक्दिनँ, लड्छौ नि फेरि।
टिप्न त सक्दिनँ यताबाट, म
लु खै ल्याउ त हात, लु अर्को हातले टिप लु।
सक्दिनँ क्या। लु छोड्नु छोड्नु।
हो र, तिमी नि खाऊ न अलिकति।
अँ नखाने नखाने।
अलिकति खायो, जुठो खायो नि माया बसेका है, खायौ?
ल ल ल खान्छु खै। अँ खाएँ खाएँ।
अघि भित्र गएर रेस्ट गर्नुपर्छ भेना भने भए त म अघि नै फ्रेस भइहाल्थेँ नि।
लु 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 हिँड्नु, एकछिन आराम गर्नु अनि फ्रेस हुनु अनि घर जानु।
हिँड्न पो सक्दिनँ होला म, हिँड्न चाहिँ सक्दिनँ हौ।
सक्नुहुन्छ सक्नुहुन्छ, ए सक्नुहुन्छ, हिँड्नु न।
समातेर लैजाऊ न।
लु हिँड्नु हिँड्नु न, आऊ हिँड्नु अब।
ए खेल्दै बिस्तारो समातेर लाने।
हिँड्नु न, हिँड्नु हिँड्नु हिँड्नु।
गाई चराई चराई के माया लाउनु नि लै लै मन डराई डराई। होइन घाँस त काट्यो खै प्रशस्त छैन त, काट्नु त काट्यो, खाने हो कि होइन, काँडै काँडा रहेछ काट्ने।
होइन के गरेको हौ?
ए अलिकति बाख्रालाई घाँस काटौँ भनेर नि,
अनि के यसो यसो गरेर घाँस काटिन्छ? अलि स्वाम पो काट्ने हो त।
होइन पन्जा नलागेको कि अलिकति काँडा रहेछ यहाँ परिपो भयो त।
दोबाटेलाई खप्दै हिँड्दै गरेर के किन आउनु, किन आउनु?
ओइ काली बुढी, यहाँ आइज, यहाँ आइज। तैँले गाउँको मान्छेलाई के कुरालाई गाउँभरि के हल्ला गरिस्?
लाए त लाए, के गर्छु?
मेरो दुईटा छोराछोरी छ अरे, मेरो दुईटा छोराछोरी निकाल, कहाँ छ? म बुढा छोडेर डिभोर्स गरेर म आएको अरे यो गाउँमा। नभएको नभएको कुरा फैलाउँछस्। तेरो त म जोकोटो सोकोटो
अर्काको दोकोटो हात चाहिँ नहाल्नु, हात चाहिँ नहाल्नु।
हाते चाहिँ नहालौँ न हौ,
अर्कालाई मन परेको मान्छेसँग, अर्कालाई मन परेको मान्छेसँग तैँले किन त्यो
हाते चाहिँ नहालौँ न हौ।
तँलाई मन पराउँछ, तँलाई मन पराउँछ
अर्काको मान्छे
ल
तिनीहरूले?
त्यो दिलेको पछि भुन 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 गरेर भन्किने होइन, बुझिस्? त्यसलाई म मन पराउँछु।
के गर्छस् तैँले? के गर्छस्? तँलाई पनि तिनीहरूले मन पराउनु पर्यो नि त, तँलाई पनि तिनीहरूले मन पराउनु पर्यो।
के गर्छु छैन, उसले मन पराओस् कि मन नपराओस्, वान साइड म मन पराउँछु, बुझिस्?
तँ मात्र पछि लागेर हुन्छ? वान साइड मन पराएर हुन्छ?
अर्काले मन पराएको मान्छेसँग अघि पछि
ए होइन, हात चाहिँ नलाउनु, मुखले बोले पनि हात चाहिँ नलाउनु, हात चाहिँ नलाउनु। ए ल दिल त,
अर्काको मन परेको मान्छेसँग गएर तातो पानी तताउने।
ल आउनु दिल त, यहाँ हेर्नु त, हेर्नु त, ल
तँलाई तिनीहरूले मन पराउनु पर्यो नि, काठमाडौँमा लगो
के भयो के भयो के भयो?
के भयो?
भने तँलाई
किन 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 के भयो के भयो, किन झगडा गरेको?
अनि यो किन तिम्रो पछि पछि कुद्छ?
अनि के भयो त कुद्दाखेरि? अनि पछि पछि म त होइन तातो पानी तताएर पनि दिएँ अस्ति म बिरामी भएको। के भयो के भयो के भयो?
अनि म त दिन सक्दिनँ थिएँ तातो पानी तिमीलाई।
खोइ कहिले दिएको छ? दिएको छ एक दिन म बिरामी हुँदा एक दिन आयो, एकछिन आयो, मलाई हेर्नु आएको छ।
घरमा आउँदाखेरि तिमी देख्न सक्छौ? काली बुढी जाऊ जाऊ जाऊ, तिम्रो काम छैन भनेर पठाउँछौ। म चाहिँ तिमीलाई कति माया गर्छु अहिले कति वर्षदेखि, यो केही न काम कि हिजो अस्ति आएकीलाई चाहिँ तिमीलाई त यतो मन पराउनु पर्ने।
अब मलाई मन पर्यो, उसले पनि मन पराई, अब सक्यो त कुरो।
लु
तिमी चाहिँ किन तिमीले मन पराउने मान्छे खोज्दै जाऊ न, संसारमा कति छ नि मान्छे।
छोडिदिनु छोडिदिनु।
म तिमीलाई नै मन पराउँछु नि त।
यस्तो भित्रै कालो बाहिरै काली भएकोसँग के कुरा गर्नु?
अँ बाठी नौ,
किन उसलाई काठमाडौँमा लगो भने मोमो बनाएर खान्छु होला।
तेरो पनि बोसोमा तेरो बोसो निकालेर सेलरोटी पकाउँछन्, बुझिस्?
पक्रियो पक्रियो, फुर्सदले पक्रियो पक्रियो, फुर्सदले पक्रियो, पछि फुक्रे पक्रियो।
ए बोसो
काली उसको दोहोरो माया छ त तिमीले ढिपी गरेर हुन्छ?
बोसो पगालो भने त तरकारीमा होला नि, त सेलरोटी पकाएर खान हुन्छ।
यहाँ छोड त, म यति ह्यान्डसम।
छस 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 छस
तँलाई तेरो मात्रै काटेर म आज मारेर जेलै जान्थेँ म।
मार्छिस्।
मार्छु त।
आउनु नखाउ छोडिदिनु।
अर्कासँग राम्रै निउ खोज्न आउँदो रहेछ, खुबै जगल्टाउने नखरमा उली एउटा इज्जत बिना कि एउटा केटा मान्छे भएको ठाउँमा गएर तातो पानी दिने, उहाँ खोले भात पकाएर दिने, कति नै इज्जत तिली जस्तै रूप रङ जवानीले भरपूर्ण भएको पूर्ण कुमारीसँग यहाँ हेर मेरो सास बढ्यो कि बढेन झगडा गरेर।
थाहा छ दिलु, त्यो काली बुढीले त नि मलाई त मेरो त बिहे भएको रे, बुढालाई डिभोर्स दिएर आएको रे, दुईटा छोराछोरी छ अरे, घर गरी खान नसकेर म यो गाउँमा आएर बसेको रे भनेर गाउँभरि हल्ला फिजाकिरहेको छु। त्यही भएर त्यसको जगत सगत नाश गरिदिउँ भनेको थियो। धन्न तपाईँ आएर बचाइहाल्नु भयो र मात्रै, नत्र अझ म त्यसलाई कहाँ छोड्थेँ र, त्यसै मरि नै दिन्थेँ।
खासमा नि काली बुढीले पनि अघि तिम्रो बारेमा मलाई यही कुरो भनेकी थिए, अनि अघि म तिम्रो घरमा आएको थिएँ नि, यही कुरो सोध्न भनेर आएको थिएँ, सोध्नै सकिनँ।
ए तपाईँलाई पनि मेरो विश्वास रहेन रहेछ होइन? त्यही काली बुढीको कुरा सुनेर पो आउनुभएको मेरो घरमा। म चाहिँ कति न मलाई माया गरेर मेरो दिलु मलाई भेट्न आउनु भएछ भनेर मक्ख परेको त, यस्तो पो रहेछ कुरा त। तपाईँलाई पनि मेरो विश्वास रहेन रहेछ नि? त्यही काली बुढीले मन पराएको दाल भुँडे त पर्नुभयो तपाईँ पनि। किन जानु, म तपाईँसँग बोल्दिनँ।
सुन न फुलमाया, म यदि यो संसारमा कसैलाई विश्वास गर्छु भने त्यो तिमी मात्र हो। ल
छुट्टिन मन छैन तिमीसँग प्रिय।
जुनी जुनी तिम्रै साथ